So hi guys, it's Manisha, welcome to my new vlog. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। सो साथीहरु, आजकल के छ तपाईहरुको हालखबर? आजकल के छ, पानी पर्दैछ कि छैन? हाम्रो सप्तरीतिर त पानीको हल्का थोपा पर्छ र एउटा दुईटा, त्यहाँदेखि रुकियो, केही छैन। यता त पानी परे जस्तो हुन्छ, पानी पर्ने मौसम गर्छ, तर पानी पर्नुको नामै छैन। जहाँ पानी पर्छ कि के गर्छ। सो साथीहरु, अब त के गर्नु, छुट्टीको दिन सबै फिनिस भइसक्यो। अब भोलिदेखि खुरु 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 स्कुल लाग्नेछ। जति छुट्टीमा मोज गर्नु थियो, यताउता घुम्नु थियो, के के गर्नु थियो सबै गरिसक्यो। अब त भोलिदेखि त मस्त स्कुल लाग्छ। सरकारीहरूको आन्दोलन गरेर हाम्रो प्राइभेट चाहिँ लाग्छ, तर यता सरकारी सरहरूले चाहिँ आन्दोलन गर्नुभएको छ नि अहिले काठमाडौँमा। सो उनीहरूको चाहिँ मेबी अलिक दिन अझै स्थगित हुन्छ होला, उनीहरूको अझै टाइम लाग्छ होला स्कुल लाग्न। तर हाम्रो त यता त लाग्छ, के छ भने हाम्रो प्राइभेट हो नि त, त्यही भएर हाम्रो सरकारी भए पनि प्राइभेट हो, सो हाम्रो चाहिँ लाग्छ, उनीहरूको चाहिँ अलिक दिन लाग्दैन न अरे। सो केही छैन, भोलिदेखि स्कुल लाग्छ। अब एडमिसनहरू ओपन भइसकेको छ। तपाईँहरू को को हुनुहुन्छ हाम्रो यता कठौनाको के छ भने इङ्ग्लिस मिडियममा आएर भर्ना गर्न सक्नुहुन्छ। एडमिसनहरू ओपन भइसकेको छन् सबै। अस्ति इन्ट्रान्स पनि थियो, अनि कसको एडमिसन लियो के भयो थाहा छैन। अब भोलि स्कुल जान्छु, के कस्तो रुटिन हुन्छ। मर्निङ हाम्रो त के छ भने 12 मासे मर्निङै हो नि त। सो कुनमा कुन घन्टे कता के भोलि गएर मिलाउनु पर्छ, के गर्नुपर्छ, त्यही भएर अब भोलि त म अब खै 10 बजीतिर नै जान्छु, कति बजीतिर जान्छु अब सरले भनेपछि अनि थाहा हुन्छ। अनि माईहरूको पनि भोलिदेखि नै स्कुल लाग्ने अरे नि त। सो त्यसलाई पनि अब स्कुल पठाउँछु मजाले। अब उसको न्यू भनौँ न, अब आफ्टर 3 इयर त अब मजाले त्यसलाई पनि अलिक ध्यान केयर गर्नुपर्छ, मजाले फोकस दिनुपर्छ त्यसको पनि। अहिले धेरै यताउता के छ भने छुट्टी भएको कारणले गर्दाखेरि छैन, पढाइमा गोल गोबर भइसकेको छ, आउने कुरा पनि बिर्सिसकेको छ। हेर्नु झ्याप्ली भइसकेको छ, एउटा कपाल बाँधेको छ, एउटा जक्काईहरू लिएर आइज, मजाले कपाल बाँधिन्छ, भर्खर सुतेर उठेको छ। एउटा कपाल खुस्किसकेको छ, एउटा कपाल कता छ, जा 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 कायो लिएर आउनु जा। मेरो चिया यहाँ छ। म चाहिँ बिहानै मर्निङ उठेर चिया खान लागेको। पछितिर चाहिँ मलाई उया कम्प्युटर सेन्टर पनि जानु छ, मेरो काम अहिलेसम्म भइरहेको छैन। अनि त्यस पछाडि मेरो आज मौसा पनि आउँदै हुनुहुन्छ भेटघाट गर्नका लागि। अनि पछिसम्म त्यही भएर म राहुललाई मासु ल्याउनु भनेको छु। अनि राहुल पनि अब जान्छ एकछिनमा मासुहरू ल्याउन, के के सामानहरू पनि ल्याउँछु भन्दै थियो नि त। सो त्यही भएर ऊ पनि जान्छ अरे। अनि त्यही पकाउँछु ओर्छु। अनि आजको दिन त म नुहाइ धुवाइ गर्छु, कपडाहरू धुन्छु, किनभने भोलिदेखि त अब स्कुल स्टार्ट भइसक्यो। साथीहरू, अहिले मस्त म एकतिर मासु पकाउँदैछु, हेर्न सक्नुहुन्छ। वाउ, एकतिर दाल बसाएको छु। अब मेरो भात सब्जी भइसक्यो, अब म चाहिँ नुहाउँछु। अघिदेखि हेर्न सक्नुहुन्छ पानी थापेर लुगा सुगा मस्त धोइसकेँ। मसिनमा चाहिँ धुइनँ, मसिनमा मात्र मैले स्विङ गर्न मात्रै दिएको छु ताकि म सबै सुकिसकोस्, किनभने आजकल पानीको यस्तो हाम्रोतिर दिक्कत भइसकेको छ कि अनि मसिनले धेरै पानी खान्छ नि त। सो त्यही भएर मैले हातले चाहिँ धोइसकेँ अनि स्विङ मात्रै गर्न दिएँ कि सबै मजाले सुकिसकोस्। अनि बाहिर घाममा सुकाउँदा छिटै सुक्छ नि त। अनि त्यही भएर अनि यहाँ चाहिँ मस्त मैले राहुललाई बिहानै भने मासु ल्याइदिनु, फेरि म एकछिनमा उयो कम्प्युटर सेन्टर निस्किनु पर्ने हुन्छ नि त। सो त्यही भएर अहिले नै पकाएर राखिदिन्छु, अनि भरे मौसा आयो भने अनि मस्त मस्त खाना दिन्छु। सो साथीहरू, अहिले मस्त खाइ पिएर टनाटन भइसक्यो, नुहाइ धुवाइ गरेर पूजापाठ गरेर। अनि अहिले चाहिँ म चाहिँ राहुलको वेट गर्दैछु, त्यो घर गएको छ गाडी धुनको लागि, स्कुटी र कार दुइटै धुन्छु भनेर नि त। सो त्यही भएर अनि यो मलाई के छ भने मेरो थेसिसको प्रिन्ट आउट निकाले पनि टाइम भइसक्यो। यही टाइममा भन्दैथ्यो भ्याउँछु, पछि फेरि भ्याउँदिनँ भन्दैथ्यो नि त। यता आजकल हाम्रो मोहनपुरतिर गेम हुँदैछ नि त, फुटबल म्याच, सो उतै सबै बिजी भइहाल्छ नि त। सो त्यही भएर चाहिँ म चाहिँ त्यही भएर यही टाइममा गइहाल्छु भनेको, अहिलेसम्म आएको छैनन्। अब म कल गर्छु अनि मेबी आउँछन् होला। यस्तो आजकल त गर्मी यति बढेको छ, अब बा भोलिदेखि स्कुल लाग्छ, म के गर्नु, म त पागल भइहाल्छु होला। यस्तो गर्मी यस्तो गर्मी हुन्छ नि, क्लासमा पनि झन् गर्मी हुन्छ, फ्यानको पनि स्पिड एकदम स्लो गरिदिन्छ, ऊ माथिबाट के भएर स्पिडै चल्दैन, यस्तो गर्मी यस्तो गर्मी हुन्छ, पागल हुन्छु होला भोलिदेखि त। सो साथीहरू, अहिले चाहिँ म थेसिसको लागि आएको छु, हेर्न सक्नुहुन्छ सटर डाउन छ, 2 मिनटमा आउँछु भन्दैछन्। अब let's see कतिखेर आउँछन् आउँदैनन् थाहा छैन। यहाँ मलाई अघिदेखि अल्छी लागेर बस्दा बस्दा गरेर छिटो गरेर अनि एकछिनमा फेरि मौसा आउनुहुन्छ, त्यहाँबाट छिटो गर्छु भनेको त्यो पनि छैन। मेरो काम त कति बर्बाद हुन्छ हुन्छ, टाइममा कुनै पनि काम भइरहेकै हुँदैन।
I don't know now कति टाइम लाग्छ, कतिखेर आउँछ, के गर्नु नगर्नु, पागल जस्तो भइसक्यो। भोलिदेखि त्यहाँबाट स्कुल लाग्छ भनेर अझै काम सबै सकाइहाल्छु, अनि त्यहाँ भोलिदेखि मजाले स्कुल जान्छु भनेको त्यो पनि हुँदैन। मेरो लाइफ त थालिङ्ग जस्तो भएको छ अहिले। सो साथीहरूले भर्खर मेरो मौसा आएर पनि गइसक्नु भयो। मस्त खुवाएँ पियाएँ, अनि मौसाले चाहिँ के के कोसेलीहरू पनि ल्याइदिएको छ। सो तपाईँहरूलाई देखाउँछु। फर्स्टमा ल्याइदिएको छ लसुन, त्यहाँदेखि चिप्सहरू ल्याइदिन्छु भन्दै थियो नि त। यसमा छ आलु चिप्स, हेर्न सक्नुहुन्छ, होममेड। यसमा छ यस्तो टाइप अफ चिप्स, यो चाहिँ मलाई मेरोलाई मनपर्छ। यस्तो यो चामलको बनाएको हुन्छ नि त, यो आज फुलाएर खाने यो चामलले बनेको चाहिँ मलाई एकदम मनपर्छ, एकदम मनपर्छ। अरू चाहिँ म मम्मीलाई पनि लगिदिन्छु। अनि मेरो फेभरेट सेलरोटी ल्याइदिनु भएको छ, हेर्न सक्नुहुन्छ। कति धेरै कहिले खाइसक्नु। पराठा लिएर को आउँछ रे सनेसमा, मामु बनाइदिन्छ। पागल भइसक्यो मेरो छोरी। ल ल ल ल ल। सो साथीहरू यति ल्याइदिएको छ। अनि अहिले भर्खरै गाडी पनि आइसक्यो, अनि चढेर जानुभयो। अनि मलाई चाहिँ अहिले उयो पनि ल्याइदिएको छ त चिप्सहरू माहीको लागि। अनि म त खाएको सब पिरो पिरो लाग्यो। अनि मस्त यो म चियासँग डिप डिप गर्दै खान्छु, कस्तो मिठो लाग्छ। लु देखाउनु, त्यो ल्याइदियो र ल ल्याइदियो, अरू योहरू ल्याइदियो, जुस ल्याइदियो। अरे जुस खाँदैन मामुलाई पनि, लिची जुस ल्याइदियो। म खानु पहिला। बा कस्तो भएको छ?
त्यो चिसो चिसो हुन दिएन अनि
चिसो हुन चाहिँ मिठो लाग्छ, त्यति मिठो लागेन।
ल चिसो हुन दे ल
राम्रो पपालाई चाहिँ लाउन त लाउँदैन।
ल लगाइदिनु।
अनि त्यो डी फ्रिजमा राख्नु, त्यसमा छिटो चिसो हुन्छ, यसमा आउँदैन।
ल ल ल छिटो छिटो।
सो साथीहरू म गएको पहिला चिया उमाल्न, अनि त्यस पछाडि मस्त डिप डिप गर खायो। सो साथीहरू यस्तो गर्मी छ, उफ उफ उफ, यता सप्तरीतिर बामा त सिसकेको छु, सिजी भनेर पाकिसकेको छ हाम्रो यताको वर्षामा। सो त्यही भएर अहिले चाहिँ मस्त मैले चाहिँ सेलरोटी ल्याइसकेको छु, चिया पनि अलरेडी नै रेडी बनाइदिएको छु। अनि अब यसमा यसरी डिप डिप गर्दै हो खाने हो, टङ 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 टङ। दसैँ आयो खाना पिउँदा के भयो। सो साथीहरू आजको डेट रहेको छ बालबालिकालाई पोलियो थोपा खुवाउनको लागि 5 वर्ष मुनि, अनि एकछिन न त माही, अनि 5 वर्ष मुनिको बालबालिकाहरूलाई चाहिँ पोलियो थोपा खुवाउने। अनि म चाहिँ अघि जाँदाखेरि चाहिँ क्याम्प बन्द थियो कि के थियो नि, म आइहालेँ। अनि पछि राहुल जाँदाखेरि चाहिँ उसलाई यसरी कागजमा पोको पारेर दिएको रहेछ माहीको लागि। अहिले गिरो भनेर हेर कति पिँढे खान्छ जस्तो फेरि के आइसक्यो एउटा राहुल। सो अब माहीलाई म चाहिँ यो पोलियो थोपा अनि यो चाहिँ जुकाको औषधि दिन्छ एउटा, अनि एउटा पोलियो थोपा छ, त्यो चाहिँ अब खुवाउँछु म। अब पापालाई उयो झारू ल्याएको छु, त्यो राख्नुपर्छ। साथीहरू अब मेरो माहीले पोलियो थोपा खाँदैछ। मिठो अझै छ होला, तान त तान। यो फेरि बाहिरको नखाने, भित्रको मात्रै खा। हाँस्दै उठ्दो कति हाँस्नु के। अब यो जुकाको औषधि छ, अब यसलाई खुवाउन मलाई 12 बज्छ। कसरी खुवाउनु यो यत्रो यो दबाई नि चक्लेट जस्तो क्र्याम क्रुम गरेर खाने। मिठो छ त्यो, मिठो छ। तपाईँहरू पनि आफ्नो बच्चालाई आज र भोलि 6 र 7 गते भित्रमा खुवाइसक्नुपर्ने हुन्छ। मेरो माई 3 वर्षको भएको छ नि त, त्यही भएर उसलाई जुकाको पनि औषधि दिएको छ, नभए त पोलियो थोपा मात्रै खुवाउनु पर्थ्यो अरे, तर जुकाको पनि दिएको छ। ल यो यसलाई अब खोल्ने, यसरी चक्लेट क्राम क्रुम क्राम क्रुम गरेर खाएर सिध्याउने। छैन, एउटा मात्रै दिन्छ त कहाँ दिन्छ 10वटा? हे कैँची यादैन, मामु फोरिदिन्छ। कैँचीले फोरिँदैन अरे, यसरी नै फुटाउँछ यसले। रुक रुक, अब यसलाई फुटाएर अनि म यसलाई खुवाउँछु। ओके साथीहरू, यसरी फुटाउनु। यो ढोका पनि मेरो कति ढङ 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 हुन्छ नि माई।
साथीहरू अघि हामीले चाहिँ प्याज चाहिँ किनेको छौँ। आजकल प्याज नयाँ नयाँ उखालेको छ नि त, अनि एकदम महँगोमा अहिले नै 30 रुपियाँ किलोदेखि बेच्दैछ, पछि झन् कति महँगो हुन्छ किनभने योचोटि धेरै मान्छेको प्याज भएको थिएन। त्यहाँदेखि यहीँबाट जाँदै हल्ला गर्दै थियो प्याज लिने प्याज लिने, यसो हामीहरू पनि अँ लिने, किनभने प्याज खासै थियो। आज म बजार गएर किन्छु पनि भन्दै थिएँ नि त त्यो, अनि थोरै ल्याएको थियो, कति यति प्याज छ, लगभग 16 किलो जति भएको थियो। जा पापालाई हेराउनु, त्यही 16 किलो भएको थियो, अनि त्यही लिइहालेँ कति 30 रुपियाँ किलोले। अब तपाईँहरूकोतिर त कति छ थाहा छैन, तर हाम्रोतिर चाहिँ यति नै छ, 30 रुपियाँ किलोले अहिले दिइरहेको छ। अरू मान्छेहरूले प्याज उखालेको छैन नि त, अब उखालेपछि थाहा हुन्छ कसरी कसरी दिन्छ भनेर। अनि अझै 50 किलोसम्म लिने चाहिँ समथिङ उयो गरेको छ टार्गेट। लसुन त अरूले नै दिएर दिएर भरिसकेको छ, अब ल पनि 1-2 किलो अझै किन्नुपर्छ ताकि सेफ्टीको लागि। नगर भाइ, त्यही भएर। तर प्याज राख्ने हाम्रो ठाउँ छैन नि त, होटल छ पुरै यस्तो, अनि त्यहाँदेखि किचन रुम मात्रै छ, अनि रुम छ, रुममा पनि उयो मेरो त उयो के छ भने उयो बक्स पलङ हो नि त, त्यसको तल हुँदै हुँदैन। अनि त्यही भएर अब लेट्सी कता के म्यानेज गरेर तर हामी राख्छौँ। मेरो छोरीको जहिले एउटै तमासा हुन्छ, ल्याङ ल्याङ गर्छ खालि, प्याजको माथि बस्न गयो। के गर्यो, केही टाइम पछि यो प्याज राजा हुन्छ, राजा। ओके, अब एकछिनमा हामी बजार पनि जान्छौँ साग तरकारी लिनको लागि। माइलाई यही छोडिदिन्छु घरमा, म एक्लै बजार पुगेर आउँछु। सो साथीहरू हामीले बस वाटरमेलन ल्याएको छौँ बजारबाट किनेर, किनभने अहिले यो सिजनल फ्रुट हो नि त वाटरमेलन भनेको, यो सिजनमा पाउने गर्मीको मौसममा, त्यो पनि चिसो चिसो, झन् यसलाई फ्रिजमा राखेर खानुभयो भने यति मिठो हुन्छ कि कुरै नगर्नु। सो त्यही भएर म र मेरो छोरी चाहिँ अहिले चाहिँ प्राइस पनि घटेको रहेछ 10 रुपियाँ, अस्ति अस्ति 50 रुपियाँ किलो दिएको थियो, आज 40 रुपियाँ किलो दिएको रहेछ। अनि गुलियो पनि हेर्न सक्नुहुन्छ कति मिठो पाकेको, यो त सायद लोकल हो जस्तो मलाई लाग्यो, अब I don't know local हो कि हाइब्रिड हो के थाहा छैन। त्यही भएर अहिले चाहिँ हामीले बजारबाट चाहिँ यही खानेकुराहरू लिएर आयौँ, खाँदैछौँ। अब उसको काम हो गाडी धुने, त्यही भएर ऊ घर जाँदैछ गाडी धुनको लागि। ऊ आफ्नो काममा आफ्नो जबमा लागिसकेको छ, नो डाउट। गाडी बिहान धोएर आयो, अब स्कुटर धुन जाँदैछ। मेरो हस्बेन्डको पर्फेक्ट जब हो गाडी धुने, त्यसलाई त्यसमै सुट गर्छ। पापा गइसक्यो त म पनि जाने, अघि नै भन्नु पर्दैन। पागल बच्चा मेरो छोरी पागल जस्तै गर्छ, के गर्नु साथीहरू, यस्तै छ लाइफ। अब भोलिदेखि माईको पनि स्कुल लाग्छ, मामुको पनि स्कुल लाग्छ। माईलाई पहिला स्कुल छोड्छ, अनि त्यस पछाडि मामु आफ्नो स्कुल जान्छ। भोलि पापा हुँदैन, कोसँग बस्नु, स्कुल जानुपर्छ। भोलि त सायद स्कुल लागे पनि पढाइ हुँदैन, किनभने भोलि त फर्स्ट डे हो नि त। फर्स्ट डेमा नयाँ नयाँ स्टुडेन्टहरू आउँछ, यस्तो इन्ट्रोडक्सनहरू गर्ने, नामहरू सोध्ने, कहाँबाट आयो, कुन स्कुलबाट आयो, अनि अलिकति जिके जस्तो क्वेसनहरू, कतिको चाहिँ स्मार्ट छ, नलेज छ, त्यो अनुसारले यतिकै इन्ट्रोडक्सनहरू गरेर चाहिँ भोलि आइन्छ। भोलि मेबी पढाइ हुँदैन, यति मलाई थाहा छ, किनभने स्कुलमा फर्स्ट डे भनेको कस्तो हुन्छ नि त साथीहरू, पढाइ नै हुँदैन नि त। त्यही भएर भोलि चाहिँ मस्ट कन्ट्र्याक्ट भन्ने छु, स्टुडेन्टहरूसँग पहिला कम्युनिकेसन गर्ने के कस्तो छ भनेर, अनि त्यस पछाडि एक दुई दिनपछि अनि त्यस पछाडि हामी चाहिँ, अनि किनभने अहिले त सायद बुक पनि दिएको हुँदैन होला नि त, अलिक दिनपछि बुक मेबी बुक दिँदै जान्छ, अनि त्यस पछाडि चाहिँ हामी त्यही भएर कोर्स त्यसरी नै अगाडि बढाउँछौँ। किनभने पढाइ भनेको त यही 3 महिनामा हुन्छ, किनभने यो 3 महिनामा छुट्टी भनेको हुँदै हुँदैन। जो टिचर हुनुहुन्छ उहाँलाई थाहा होला, जे वैशाख जेठ असार 3 महिनामा कन्टिन्युसली जति पढाउन सक पढ, पछि त बिचबिचमा दसैँ आउँछ, कुनै के फेस्टिभल हुन्छ, कुनै के हुन्छ, कुनै के उता उता अलिक कम पढाइ हुन्छ कि यो 3 महिना हो बेसी पढाइ हुने। त्यही भएर म चाहिँ खालि यो 3 महिनामा मेरो कोर्स पुरा तन्काइहाल्छु कि पछि पछि अब छुट्टी भए पनि आराम आरामले बिस्तारै बिस्तारै पढाउँदै पढाउँदै जाओस् भनेर। सो त्यसरी नै म पढाउने चाहिँ गरेको छु। साथीहरू आजको लागि यति नै, भोलिदेखि हामी आफ्नो ड्युटीमा लाग्नेछौँ। So bye, take care guys. अब त कसको छुट्टीको दिनहरू त सकियो, अब त हाम्रो स्कुलको जानु टाइम आइसक्यो। So bye, take care, love you guys. And follow गर्नु, ए सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला है। निमाई मेरो छोरी के खाएको? ल बाई बाई भनिदेऊ नि त फ्यानलाई, राम्ररी भनिदेऊ न।
Bye bye.
Okay bye bye साथीहरू।